परिवार यता छोडेको छ। विभिन्न युट्युब च्यानलहरूभरि कसका श्रीमती के कसका के भनेर देखादेखा गरिदिन्छन्, तर त्यो विदेशमा बसेको नेपालीलाई बुझ्दिने न परिवारले बुझिदिन्छ न समाजले। विदेशबाट अङ्गभङ्ग भएका, कुनै गलत उसले गर्दा दुईजु भएका, हाम्रै घरका एउटा कोठामा चाहिँ 20, 15, 20 जना महिला दिदीबहिनीहरू आएर बस्ने, तिनलाई एयरपोर्टसम्म चन्दा गरेर टिकट काटेर त पठाइन्थ्यो, हाम्रो जिम्मेवारी त पुरा हुन्थ्यो। तर देशमा आएपछि त्यो कसैको बच्चा बोकेर आएको नानीलाई त्यो परिवारले आज देख्ने गरी अँगाल्ने परिवेश छैन। अङ्गभङ्ग भएर आएको छ, उसले यहाँ आएर केही गर्न सक्ने स्थिति वातावरण सिर्जना गर्नुपर्ने। यसको समाधान के होला भन्दै जाँदा के गर्ने त भन्दा मिनिमम 1000को कन्ट्रिब्युसन त गर्न सक्छ प्रवासी नेपालीले। टाइटल दिनुभएछ हजारे अभियान भनेर, र हामीलाई त्यही राम्रो लागेर त्यही भन्दै गइयो। त्यही भएर यसलाई सामाजिक सुरक्षामा लगेर राष्ट्र निर्माण, व्यक्ति स्वावलम्बी र सुरक्षित बनाउनु पर्छ भनेर आँट चाहिँ सुरु गरिएको चिज हो।